Using hashtag and playlist efficiently हैन। अब हामीहरू कि हामी चाहिँ ह्यासट्याग प्लस प्लेलिस्टलाई कसरी अप्टिमाइज गर्ने अन युट्युब हैन। अब हामीहरू के छ त, hashtag and playlist are powerful tool to increase your videos visibility, watch time and audience engagement. Where used to strategically, they help YouTube understand the content better and suggest to the more viewers हैन। लाइक अब ह्यासट्याग भयो हैन एन्ड प्लेलिस्ट भयो, जुन कि चाहिँ हाम्रो युट्युब ग्रोथको चाहिँ one of the most part हो। यदि हामीलाई चाहिँ कुनै अडियन्स आयो हैन, कुनै भिडियो हेऱ्यो, त्यो टपिकमा चाहिँ हामीसँग धेरै भिडियो छ भने हाम्रो कहाँ जान्छ त प्लेलिस्टमा जान्छ र प्लेलिस्टमा चाहिँ सेम क्याटेगोरी धेरै भिडियो छ भने वाच गर्छ हैन। त्यसपछि चाहिँ हाम्रो ह्यासट्याग छ हैन, युट्युबको टाइटलमा ह्यासट्याग वाइट टिप्स छ भने कसैलाई वाइटीको टिप्स चाहियो त्यो चाहिँ मजाले एपियर भइहाल्छ र त्यसपछि त्यो क्लिक गरेर वाच गर्छ हैन। सो यो दुइटा चाहिँ धेरै नै इम्पोर्टेन्ट हो हैन। अब हामी चाहिँ कसरी यो युज गर्ने छ, कसरी बनाउने, सबभन्दा पहिला हामी के जानु त युजिङ ह्यासट्याग इफिसियन्ट हैन। Hashtag on YouTube work similar to hashtag on Instagram, Twitter, X हैन, जसमा चाहिँ ह्यासट्याग युज गर्छ सेम यहाँ पनि युज हुन्छ। They categorize content and make it discover through search हैन, जसले गर्दा के हुन्छ त सर्चमा धेरै हेल्प गर्छ। लाइक कसैले वाइटी टिप्सै सर्च गर्यो होइन, सिम्पलमा यदि चाहिँ तपाईँको च्यानलमा how to get views on YouTube, त्यसपछि ह्यास वाइटी टिप्स, त्यो किवर्ड म्याच भयो, ह्यासट्याग म्याच भयो, तब चाहिँ त्यो के हुन्छ सर्चमा सो हुन्छ हैन। अब benefit of using hashtag, hashtag use गर्दा हामीलाई बेनिफिट के हुन्छ, help YouTube understand the video topic हैन। युट्युब एल्गोरिथमले चाहिँ भिडियोको टपिक हो त्यो चाहिँ बुझिहाल्छ। Appear above the video title हैन, भिडियो टाइटलको माथि नै त्यो सो हुन्छ। Make your video show up in hashtag search result हैन, तपाईँको भिडियो धेरै ठाउँमा चाहिँ सो हुन्छ। त्यसपछि के छ, group your content with other related video, र अरूको भिडियोसँग पनि त्यो मर्ज भएर त्यो टाइपको चाहिँ एपियर हुन्छ हैन। त्यसपछि के छ, वेयर टु एड ह्यासट्याग। अब ह्यासट्याग कहाँ युज गर्नु छ त, फर्स्टमा चाहिँ the video डिस्क्रिप्सनमा चाहिँ गर्न सक्नुहुन्छ। YouTube pull the first three to display above your title हैन, तपाईँको टाइटलको अघि नै तिनवटा सो हुन्छ। त्यसपछि भिडियोको टाइटल, भिडियोको डिस्क्रिप्सन, भिडियोको टाइटल अप्सनल छ, but not necessary include in the description. यदि डिस्क्रिप्सनमा छँदैछ भने टाइटलमा नयुज गर्दा पनि हुन्छ, वा गर्नुहुन्छ भने यो झन् बेटर भयो हैन। अब हामी जानु बेस्ट प्र्याक्टिस हैन। यसमा use 2 to 3 related keyword हैन, too many like spam, धेरै चाहिँ स्प्याम जस्तो हुन्छ। सो हामीलाई चाहिँ 2-3 युज गर्नु छ। YouTube ignore videos with over 50 hashtag, र भिडियोमा चाहिँ धेरै ह्यासट्याग छ भने युट्युबले पनि हटाइदिन्छ। So minimum 10 to 15 with clear hashtag use गर्नुहोस् हैन। र वा 2-3 युज गर्दा नै सबभन्दा बेस्ट हो, तर 50सम्म चाहिँ ठिकठाक हुन्छ हैन। त्यसपछि चाहिँ include target keywords as hashtag हैन, जुन चाहिँ तपाईँको targets like YouTube tips, video marketing, Canva tutorial, यो सब चाहिँ बडी टाइममा चाहिँ युज गर्नु हैन। त्यसपछि के छ, use niche or topic specific hashtag, जुन टाइपको चाहिँ तपाईँको कन्टेन्ट छ त्यही टाइपको चाहिँ किवर्डमा चाहिँ बढी फोकस गर्नु, not just trending hashtag हैन। Focus on your match your content, जो ह्यासट्याग चाहिँ तपाईँको कन्टेन्टसँग म्याच हुन्छ त्यो युज गर्ने हो मात्रै हैन। त्यसपछि के छ, create your own branding hashtag, तपाईँले आफै ब्रान्डिङ गर्नुहोस्, लाइक लर्न होइस, यहाँ चाहिँ तपाईँ आफ्नो नाम हैन, यो सब गर्दा चाहिँ तपाईँको आफै ब्रान्ड चाहिँ के हुन्छ त बिल्डअप हुन्छ हैन। त्यसपछि के छ हाम्रो what to avoid, over using hashtag, के के एभोइड गर्नु छ, धेरै ह्यासट्याग युज गर्नु होइन, जुन रिलेभेन्ट छ जेन्युन छ त्यो मात्र युज गर्ने हैन। Using under related or misleading tags हैन, यस्तो ट्याग जसको केही सम्बन्धित छैन हामी चाहिँ जताभावी युज गर्यो, जे मन लाग्यो त्यही गर्यो, त्यो पनि गर्ने होइन। त्यसपछि add hashtag that violate YouTube community guidelines हैन, र त्यसमा चाहिँ हामी यस्तो ह्यासट्याग युज गर्छौँ जो चाहिँ कम्युनिटी गाइडलाइन्सलाई फलो गर्दैन, त्यो पनि राम्रो होइन, बुझ्नुभयो। त्यो सबलाई फोकस गरेर हामी चाहिँ हाई क्वालिटीको ह्यासट्याग युज गर्न सक्छौँ। अब हामी हेरौँ पार्ट युजिङ प्लेलिस्ट इफिसियन्ट। अब प्लेलिस्टलाई कसरी अर्गनाइज गर्ने हैन। Playlist are the one way of organize your videos and boost watch time by keeping viewers watching more of your content in a sequence हैन। यो प्लेलिस्ट एउटा one of the most important tool तपाईँको वाच टाइम इन्क्रिज गर्नमा, किनभने एउटा भ्युवर्सले एउटा भिडियो वाच गर्छ र त्यो प्लेलिस्टमा चाहिँ 60वटा भिडियो छ भने सबमा चाहिँ वाच टाइम आउँछ हैन। अब हामीहरू बेनिफिट अफ प्लेलिस्ट, अब प्लेलिस्टको बेनिफिट के हो, help with video SEO, the rank in the YouTube search result. यो सबभन्दा मेन हो हाम्रो चाहिँ अर्गनाइज छ भने हाम्रो भिडियो सर्चमा चाहिँ चाँडै नै सो हुन्छ, इन्क्रिज वाच टाइम, यसले गर्दा चाहिँ भ्युवर्स अटो प्लेबाट चाहिँ धेरै भिडियो वाच गर्छ, सो हाम्रो वाच टाइम पनि धेरै इन्क्रिज हुन्छ। Help your channel organize by topic हैन, तपाईँको च्यानल मतलब टपिक वाइज चाहिँ एकदम राम्रो देखिन्छ र भ्युवर्स पनि धेरै आउँछ, वाच गर्छ। Let viewers bring your content हैन, त्यसपछि भ्युवर्स आउँछ, धेरै वाच गर्छ, यताउति धेरै फाइदा छ तपाईँको च्यानलको लागि हैन। How to use playlist efficient, अब प्लेलिस्ट कसरी युज गर्ने हैन। फर्स्टमा के छ, group related video by topic हैन, लाइक अब example of playlist for YouTube marketing tips हैन, और क्यानभा एडिटिङ ट्युटोरियल। सबभन्दा पहिला एउटा निस टपिक सिलेक्ट गर्नु, लाइक योमा चाहिँ युट्युब टिप्स हुन्छ मात्रै र यसमा चाहिँ क्यानभा एडिटिङको भिडियोहरू जान्छ मात्रै, तब चाहिँ भ्युवर्स त्योमा गएर चाहिँ वाच गर्न सक्छ होइन। Use keyword make playlist discover by search होइन, like YouTube growth tips for beginners होइन। यो सबको चाहिँ टाइटल हामी चाहिँ त्यसमा हाल्न सक्छौँ, तब चाहिँ त्यो अलि फास्टमा चाहिँ के हुन्छ त ग्रोथ हुन्छ। अब हामीहरू त्यसपछि हाम्रो त्यो त भइ नै हाल्यो। एड न्यू भिडियो रेगुलरली र प्लेलिस्टलाई चाहिँ सधैँ अपडेट गर्नु, एक्टिभ राख्नु र त्यसमा चाहिँ सधैँ न्यू न्यू भिडियो युज गर्नु होइन। प्रमोट your playlist, यसमा चाहिँ like link in description and cards and in screen, यो सब गर्दा चाहिँ हामी प्लेलिस्टलाई पनि आफ्नो न्यू भिडियोमा चाहिँ प्रमोट गर्न सक्छौँ। त्यसपछि के छ make a playlist for each course or series होइन। यसको लागि तपाईँ कोर्स वा सिरिज नै बनाउनु सक्नुहुन्छ, like complete Canva course for beginner, 30 days of YouTube shorts होइन। यो सब टाइपको चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो बोनस टिप होइन। बोनस टिप्स के छ, set your best playlist of your channel home page feature section. हाम्रो च्यानलको होम पेजमा चाहिँ फिचर सेक्सन आउँछ, त्यहाँ चाहिँ हाम्रो प्लेलिस्टलाई हामी एड गर्छौँ, तब चाहिँ न्यू भ्युवर्स आउँछ भने धेरै तपाईँको च्यानललाई फाइदा हुन्छ र धेरै चाहिँ तपाईँको ग्रोथ यताउति सब भइ नै हाल्छ होइन। Add videos to multiple relevant playlist when appropriate होइन। यदि छ भने तपाईँलाई मल्टिपल प्लेलिस्टमा चाहिँ मल्टिपल भिडियोजहरू हाल्नु तब चाहिँ धेरै बेटर हुन्छ। Customize playlist thumbnail to match your brand होइन। र प्लेलिस्टको थम्बनेल पनि हाल्नुहोस् एकदम राम्रो, जसले चाहिँ तपाईँको ब्रान्ड सोकेस होस् र म्याच होस् होइन। अब हामीहरू समरी होइन, अब हामीहरू फाइनली समरी के छ हाम्रो, हेरौँ यहाँ एकैछिन। हाम्रो समरी के छ त, समरीमा हेरौँ टुल, पर्पस, प्रो टिप्स होइन। यसलाई हामी के के पढ्छौँ त, फर्स्टमा हामी ह्यासट्याग होइन र प्लेलिस्ट। ह्यासट्यागको काम के हो, boost visibility in search and category होइन। यसले चाहिँ भिजिबिलिटीलाई सो गर्छ र सर्च हुन्छ बढी। Organize content increase watch time होइन। र प्लेलिस्टले गर्दा चाहिँ हाम्रो भिडियो अर्गनाइज हुन्छ र हाम्रो वाच टाइम धेरै नै जान्छ होइन। त्यसपछि के छ, use 2-3 relevant tags to end your description र भिडियोको अन्त्यमा चाहिँ 2-3 रेलिभेन्ट ह्यासट्याग युज गर्नु होइन। Use keyword in title and promote them on your channel. यसमा पनि चाहिँ केही ट्याग्सहरू युज गर्नु र त्यसलाई चाहिँ प्रमोट गर्नु आफ्नो रिसेन्ट भिडियोमा होइन। त्यो सब गर्छु भने हाम्रो चाहिँ ह्यासट्याग एन्ड प्लेलिस्ट राम्रो बन्छ र हाम्रो च्यानलको ग्रोथ पनि राम्रो हुन जान्छ।